चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण। 23 वर्षको अन्तरालपछि चिनिया नेतृत्व नेपालमा। क्षेत्रीय कूटनीतिमा थपिँदै नयाँ आयाम। दक्षिण नियाल्दै सी।
नमस्कार, दक्षिण नियाल्दै सी विशेष श्रृङ्खलामा तपाईलाई हार्दिक स्वागत छ। म राजेन्द्र बानिया। 23 वर्ष पछाडि चिनिया राष्ट्रपतिको नेपाल भ्रमण भइरहेको छ र नेपालमा यसले जुन प्रकारको उत्साह जगाएको छ त्यही प्रकारको उत्साह चीनमा पनि छ। सम्भवतः पहिलो पटक चिनिया राष्ट्रपतिले आफू नेपालमा भ्रमण आउनु अगावै आफ्ना तर्फबाट प्राथमिकताका र सम्बन्धका विभिन्न आयामका विषयहरूलाई समेटेर एउटा आलेख नै नेपाली जनताको स्तरमा पुर्याउने काम गर्नुभयो। चारवटा विषयलाई महत्त्वका साथ प्रस्तुत गर्नुभएका राष्ट्रपति सी जिनपिङले नेपाल र चीन बीचको दाजुभाइको सम्बन्धदेखि लिएर सुरक्षा, सञ्चार, पूर्वाधार विकास लगायतका क्षेत्रमा निरन्तर रूपमा काम गर्न सकिने विषयसँगै नेपाल र चीनको ऐतिहासिक धार्मिक सम्बन्धका विषय समेत उहाँले उठाउनु भएको छ। भारतको महाबलीपुरममा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीसँग झन्डै 6 घण्टा एक्ला एक्लै भेटवार्ता र अनौपचारिक समय बिताएर नेपालमा 20 घण्टा बस्नका लागि सी जिनपिङ आउँदै गर्दा अब चीनबाट नेपालले के पाउँछ होइन, चीन र नेपालका बीचमा पारस्परिक सम्बन्धका आयाम के कस्ता हुन सक्छन्, यो विषय उठेको छ। के चीन र भारतले नेपाललाई के दिन्छन् भन्नुपर्ने मुलुक हो नेपाल? कि नेपालले चीन र भारतका लागि केही गर्न सक्छ? स्वयं चिनिया सञ्चार माध्यमले समेत यो बीचमा 2+1 को अवधारणाका विषय आलेख गरिरहेको समयमा ऐतिहासिक पृष्ठभूमिबाट चीन, नेपाल र भारतलाई आज हामी हेर्छौँ। त्यसैगरी सीको पछिल्लो भ्रमण अनि नेपालले चीनसँग गर्न सक्ने सहकार्यका विषय पनि आजको यो प्रस्तुतिमा हामी कुराकानी गर्छौँ। आजको कुराकानीका लागि हामीले चीनका लागि पूर्व राजदूत रहनुभएका टङ्क कार्कीलाई पनि आमन्त्रण गरेका थियौँ, तथापि उहाँ व्यक्तिगत कारणले कार्यक्रममा उपस्थित हुन सक्नु भएन। हामीसँग सिनासका कार्यकारी निर्देशक जो चीन अध्ययन केन्द्र पनि त्यस अन्तर्गत छ र त्यसको पनि प्रमुख हुनुहुन्छ डाक्टर मृगेन्द्र बहादुर कार्की, जसले केही दिन अगाडि एउटा आलेख सार्वजनिक गर्नुभयो। विद्वान वर्गमा त्यो आलेख अलि बढी चर्चामा रह्यो। विगतमा इतिहासमा चीनलाई नेपालले बारम्बार गरेको सहयोग र हिमाल र नेपालको भूमि चाहिँ चीनका लागि सधैँ सुरक्षा कवच बनेको प्रसङ्ग उहाँले आफ्नो आलेखमा उठाउनु भएको थियो। आजको कार्यक्रममा हामी सिनासका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र बहादुर कार्कीसँग यो दक्षिण नियाल्दै सीमा कुराकानी गर्छौँ। स्वागत छ डाक्टर साहब।
धन्यवाद सर।
सबभन्दा पहिले अलि केही समयदेखि निरन्तर रूपमा हामी चीनका राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमणको सन्दर्भ होला, बीआरआईको सन्दर्भ होला या एमएमसीको सन्दर्भ होला, होइन, यी लगायतका विषयमा जुन प्रकारका निरन्तर कुरा गरिरहेका थियौँ, झन्डै एक महिना हुन लाग्यो। सम्भवतः तपाईँहरूले इन्डो पेसिफिक स्ट्राटेजीका विषयमा पनि एउटा कार्यक्रम गर्नुभएको थियो। यो समग्र अवस्थामा चिनिया राष्ट्रपति सी अन्तत नेपाल आउनुभयो। 23 वर्ष पछाडि चिनिया राष्ट्र प्रमुख नेपाल आउनुभयो। नेपालको सरकार यो काममा जसरी सफल भयो, एउटा कूटनीतिक मामिलालाई नजिकबाट हेर्ने अध्येताका हिसाबले तपाईँले यो घटनाक्रमलाई कसरी हेर्नु भएको छ?
यो अत्यन्तै महत्त्वपूर्ण, अहम र इतिहासको कोशेढुंगा साबित हुन्छ जस्तो मलाई लाग्छ।
तर हामीले नेपालमा मात्रै 23 वर्ष पछाडि आएको भएर यसलाई जुन प्रकारको महत्त्व दिइरहेछौँ, फेरि शक्तिशाली मुलुकको शक्तिशाली राष्ट्रपति आउँदा दिनु स्वाभाविक पनि भयो। हामीसँग भूगोल जोडिया छ, होइन। अब भारतमा जाने कुरा हेऱ्यौँ या अन्य मुलुकमा जाने कुरा हेऱ्यौँ, अन्य मुलुकका राष्ट्र प्रमुख या सरकार प्रमुखको भ्रमण हेऱ्यौँ भने त चिनिया राष्ट्रपतिका लागि त यो त एउटा निरन्तरगामी प्रक्रिया होला नि,
होइन, अघि यहाँले भूमिकामा सम्बोधन गर्दा दुई तीनवटा कुरा उठाउनुभयो। एउटा सुरक्षाको कुरा, इतिहासको कुरा, धर्म परम्पराको कुरा र मोदी र सी जिनपिङले इन्डियाको धार्मिक स्थलमा बुझाएको कुरा र स्वागत गर्ने तरिका पनि कल्चरल डान्स मार्फत इन्डियामा गरिएको कुरा र सौभाग्यवश मे 15 to 17 मा चाइनामा बेजिङमा एउटा कन्फरेन्स थियो, चाइनिज एकाडेमी अफ सोसल साइन्सको। त्यसमा मैले पनि सहभागी हुने अवसर पाएको थिएँ र त्यति बेला सीले आफैले किनोट स्पिच दिनुभएको थियो र किनोट स्पिचमा उहाँले धेरै महत्त्वपूर्ण कुराहरू उठाउनुभयो।
जहाँ सी आफै पनि हुनुहुन्थ्यो।
तीमध्ये मलाई छुएको कुरा चाहिँ के हो भने हामीले नेपाल, चाइना, इन्डियालाई हेर्दाखेरि जहिल्यै पनि नेपालीले हेर्दा नेपालीलाई केन्द्रबिन्दुमा नराख्ने, जहिले पनि चाइनाले के दिन्छ, इन्डियाले के दिन्छ, अमेरिकाले के दिन्छ, युरोपले के दिन्छ भन्ने हाम्रो त्यो मानसिकतामा हामी बसिरहेको अवस्थामा उहाँले उठाउनु हुँदाखेरि अबको संसार भनेको युनिपोलार वर्ल्ड होइन, यो मल्टिपोलार वर्ल्ड हो। र मल्टिपोलार वर्ल्ड पनि अहिलेको आधुनिकता सँगसँगै व्यापार, व्यवसाय र विभिन्न किसिमका हाम्रा सम्बन्धहरूले एक किसिमबाट जकडिएको, त्यो सम्बन्धहरूबाट जोडिएको अहिलेको संसार हो। र कुनै पनि सभ्यता सुपरियर र इन्फेरियर हुन सक्दैन।
उसका लागि उसको सभ्यता,
सभ्यता, त्यो सभ्यता आफैमा शाश्वत हो। त्यो भएको हुँदा सभ्यता सभ्यताको बिचमा क्लासको कुरा होइन, अब सभ्यता सभ्यताको बिचमा कोअर्डिनेसनको कुरा आवश्यक छ। सभ्यता सभ्यताको बिचमा एक अर्कालाई हेर्ने दृष्टिकोण निर्माण गर्न आवश्यक छ।
आपसी सम्मानको कुरा भयो,
किनभने अब आपसी सम्मान र कुनै एउटा मात्रै तपाईँको सभ्यतालाई हामीले केन्द्रबिन्दुमा राखेर अरू सभ्यता चाहिँ त्यसका सबअर्डिनेट हुन् या तिनीहरू कमजोर हुन्, इन्फेरियर हुन् भन्ने मान्यता गयो भने एउटा दृष्टिकोणमा हामी जान्छौँ। होइन, ती सबै सभ्यताहरू समान हुन्, आफैमा ती शाश्वत छन् र ती सभ्यतालाई सम्मान गर्नुपर्छ भन्ने खालको उहाँले जुन कुरा उठाउनुभयो, उहाँले नाम त लिनु भएन, सायद स्यामुएल पी हन्टिङटनको the class of सिभिलाइजेसनलाई उहाँले च्यालेन्ज गर्नुभएको जस्तो मलाई लाग्यो। लगत्तै इन्डियामा मोदी 17औं लोकसभाको इलेक्सनबाट निर्वाचित हुनुभयो र यो अहिले युट्युबमा दुइटै कुरा पाइन्छ, सीको डायलग अन एसियन सिभिलाइजेसनको त्यो स्पिच पनि पाइन्छ र मोदीले पहिलो पार्टीको हेडक्वार्टरमा गएर बोलेको कुरा पनि पाइन्छ। मोदीले के भन्नुभयो भने धेरै कुरा बोल्नु भएको छ, त्यो मध्ये तिनवटा जुन पेरेनियल सधैँ दोहोरिराख्ने मुद्दाहरू थिए इन्डियाको इलेक्सनमा, ती इलेक्सनमा ती मुद्दाहरूले मुद्दा बनेनन्। त्यो मध्ये पहिलो सेकुलरिजम, दोस्रो प्राइस हाइक, तेस्रो करप्सन। दोस्रो र तेस्रो इन्डियाका डोमेस्टिक मुद्दा हुन सक्छन्, तर सेकुलरिजम 2014 टु 2019 सम्म मोदीले शासन गर्दै गर्दा, इन्डियामा सत्ता सम्हाल्दै गर्दा यदि सेकुलरिजम पश्चिमले निर्माण गरेको डेफिनेसनभन्दा मोदीले फरक खालको सेकुलरिजम निर्माण गरेको भन्ने इन्टरप्रिटेसन र क्लेम हो भने सी जिनपिङले सभ्यतालाई केन्द्रमा राख्नु र मोदीले पनि सभ्यतालाई केन्द्रमा राख्नु, दुईटा नेताहरूको बिचमा एक किसिमको नजिकको सम्बन्ध मैले त्यहाँ जोडिने तत्त्व तन्तु छ नि, त्यो तन्तु मैले देख्छु। र यहाँले अघि भनिहाल्नुभयो 22 घन्टाको सीको इन्डियाको बसाइमा 6 घन्टा उहाँले मोदीसँग बिताउनु भयो। अब यो एक्ला एक्लै एक्ला एक्लै बिताउँदाखेरि मैले यो तिनवटा पाटोलाई विभिन्न कालखण्डमा हेर्ने हो भने तिनवटा कालखण्डमा राखेर मैले हेर्छु।
एक्ला एक्लै,
पहिलो कालखण्ड भनेको अहिलेका मोडर्न पोलिटिकल बाउन्ड्रीहरू फर्म हुनुभन्दा अगाडि पनि त हामीसँग सभ्यता थिए, हामीसँग समाज थियो, हामीसँग दृष्टिकोण थिए, आयाम फरक खालका थिए।
त्यसका आयाम फरक खालका थिए,
त्यति बेलाका समाजलाई जोडिने र समाजलाई नियन्त्रण गर्ने एक किसिमको निर्देशक तत्त्वहरू फरक थिए होलान्, अहिले राज्यको रूपमा राष्ट्रको रूपमा आए होलान् भन्दा पहिलो पश्चिमाहरूले नै लेखेको इतिहासमा पनि पहिलो सभ्यता र पहिलो मोडर्न स्टेट भनेको चाइना, त्यो सेकेन्ड सेन्चुरीमा आयो। र नेपाल 1768 पछि आएको नेपाल, हामी इतिहासको र पोलिटिकल साइन्टिस्टको बिचमा यसमा मतैक्यता छैन। कसैले यो नेपाल भन्ने शब्दावली अथर्ववेदमै भएको हुँदा यो हजारौँ वर्ष पुरानो हो, धेरै डिबेट छ।
त्यसमा चाहिँ असाध्यै धेरै प्रकारको चाहिँ डिबेट छ।
तर मोडर्न स्टेटको फर्ममा चाहिँ हामीले पृथ्वीनारायण शाहले काठमाडौँलाई एकीकरण गरिसकेपछिको अवस्थामा जाने हो भने पनि 17औँ या 22औँ भन्दा तल चाहिँ हामी पर्दैनौँ। भने हाम्रो नेपाल र चाइनाको रिलेसनलाई हामीले हेर्ने हो भने त्यो मोडर्न स्टेट फर्म हुनुभन्दा अगाडिको अवस्था, जुन अवस्थामा सी जिनपिङले लेख्नु भएको आलेखकै कुरा गर्दा चाइना र नेपालका बुद्धिस्ट विद्वानहरूको आदान प्रदान एक कुरा छ।
खास गरी उहाँले अलि तल लिएर गएर बुद्ध भद्रसम्म लैदिनु भयो।
बुद्धभद्र अझ त्योभन्दा माथि जाँदा मैले पढेको रिसर्चमा मैले पाएको अध्ययनमा चाहिँ ईसा पूर्व पहिलो शताब्दीमा हाम्रो नेपालमा बुद्ध नेपाल हुँदै इन्डिया र अफगानिस्तान पुग्यो र अफगानिस्तानको पुरानो जुन त्यो सिल्क रोडको माध्यमबाट चाइनामा पुग्यो बुद्धिज्म। र त्यति बेला चाइनामा ताओइजम र कन्फ्युसियाइजम दुईटा फिलोसफीले त्यति बेलाको समाजलाई नियन्त्रण गर्थ्यो या प्रशिक्षित गर्थ्यो। बुद्धको कुरा जाँदाखेरि ताओ, कन्फ्युसियस र बुद्धिज्म तिनटैले एक किसिमको समानता देखिन्छ, जहाँ मान्छे नै कम्प्लिट हो। इहलोक र परलोकको कुरा भन्दा हामी यही मान्छेहरूकै बिचबाट सम्पूर्ण कुरालाई खोजिनुपर्छ भन्ने खालको सिद्धान्तमा मतैक्यता छ तिनटैको बिचमा। र अहिलेको चाइनाको चरित्र, चाइनिज क्यारेक्टर भन्ने एउटा पपुलर बुक छ चाइनामा, त्यसमा लेख्दाखेरि तिनवटा कुरालाई उहाँले महत्त्व दिनुभएको छ, एउटा बुद्धिज्म, ताओइजम र कन्फ्युसियाइजम। यो तिनवटा तपाईँको सभ्यताकोले अहिलेको चाइनाको चरित्र निर्माण भयो भनेको छ। तर सी जिनपिङले
उहाँले आफ्नो सम्बोधनको क्रममा, राष्ट्रपतिसँगको संयुक्त सम्बोधनको क्रममा पनि बुद्ध धर्म, बुद्ध धर्मावलम्बी लुम्बिनी यो विषयलाई विशेष रूपमा उठाउनु भएको छ।
लुम्बिनी निश्चित रूपमा त्यो के भने उहाँले त्यो पनि उठाउनु भएको छ। र संसारमा सबैभन्दा धेरै मान्छेले धर्म के अरे बुद्ध धर्मलाई फलो गर्ने नम्बरको हिसाबले चाइना हो नि। चाइनामा त 20 करोड मान्छेले बुद्ध धर्मलाई फलो गर्नुहुन्छ। र चाइनाको चरित्र जुन हामीले चरित्र निर्माण गर्न साना साना तत्त्व र तन्तुहरू हुन्छ नि, त्यो तन्त्र र तत्त्वहरू त तपाईँको हाम्रो सभ्यताबाटै आउने हो नि। त्यो सभ्यता भनेको चाहिँ बुद्धिज्म हो, कन्फ्युसियाइजम हो र ताओइजम हो भन्ने एउटा लेभलको क्लेम छ भने सी जिनपिङले त्यो डायलग अन एसियन सिभिलाइजेसनमा चाहिँ बुद्धिज्म, कन्फ्युसियाइजम र इस्लाम तिनवटालाई भन्नुभएको छ। त्यसमा चाहिँ दुईटाको बिचमा अलिकति फरक छ।
तपाईँले त्यसको हाइरार्कीको कुरा या त्यहाँनिर उहाँले चाहिँ छोडेको ताओइजमको कुरा,
ताओइजमको कुरा त्यहाँ कुरा गर्दाखेरि मैले कहाँ लगेर जोड्न खोजेको भने नेपाल र चाइनाको सम्बन्धलाई हामीले हेर्ने हो भने एउटा मोडर्न स्टेट फर्म हुनुभन्दा अगाडिको अवस्था जहाँ सभ्यताको लेभलको अवस्था थियो, यसको मतलब अहिलेको सभ्यता चाहिँ सभ्यता होइन भन्न खोजेको होइन मैले, तर मोडर्न स्टेट फर्म भइसकेपछि ती सभ्यताहरूलाई एउटा कानुनी, एउटा तपाईँको कन्स्टिट्युसनल फर्ममा हामीले लिएर आयौँ र त्यो कन्स्टिट्युसनल फर्ममा लिएर आउने क्रममा चाहिँ चाइनाको एउटा खालको अवस्था रह्यो। तर नेपालले चाहिँ बेसिकल्ली नेपाल र इन्डियाले चाहिँ हामीले अरू साउथ एसियन सार्क कन्ट्रीले चाहिँ पश्चिमको सिद्धान्तलाई निर्माणमा लिएर आयो।
यहाँनिर तपाईँले यो विषय राख्दै गर्दा खास गरी हामी आधुनिक राज्य त्यस अन्तर्गतका नीति नियम र निर्देशक सिद्धान्त बन्नु अगाडिको कुरा जो गरिरहेछौँ नि, त्यहाँनिर चाहिँ आजको आधुनिक भूगोलको सीमाले हेर्दाखेरिको नेपाल, चीन र भारत यिनीहरूलाई छुट्याएर हेर्नु मिल्छ?
त्यो बन्नु अगाडिको एउटा त्यो पहिलेकोमा अब त्यो चाहिँ इन्टरप्रिटेसनमा भर पर्छ।
पहिलेकोमा
हामी सोसल साइन्समा एक किसिमबाट एउटा डेफिनेसन निर्माण गर्छौँ कि वर्किङ डेफिनेसन, त्यो वर्किङ डेफिनेसनको हिसाबले हामीलाई यो यो भूभाग थियो भनेर हामीले निर्माण गरेर क्लेम गर्ने कुरा हो। तर पनि हामी के चाहिँ भन्न सक्छौँ भने यहाँले अघि जुन मेरो लेखको कुरा गर्नुभयो, हामीले अघि नै पनि मैले भने चाइनासँग अहिले डायलग गर्दै गर्दा हामी कमजोर छौँ, हामी गरिब छौँ, हामी सानो मुलुक हौँ भनेर गर्नुपर्ने अवस्था मैले देख्दिनँ। किनभने जसरी 13औं शताब्दीमा इन्डियामा त्यति बेला सुल्तानहरूले राज्य गर्थे, त्यति बेला मुहम्मद बिन तकलाहा भन्ने राजा थिए, सम्राट आजको भारतमा।
आजको भारत,
त्यो समयमा चाइनाको, अहिलेको चाइना त्यति बेला मुगलहरूबाट चाहिँ धेरै अट्याक भइरहेको रहेछ। अनि उसले 1 लाख घोडचडी सेना र अनगिन्ती सेना पठाए, प्लेन एरियासम्म स्वाभाविक रूपले जित्दै आयो। जब पहाड चढ्ने बेला भयो, अहिलेको काठमाडौँले कन्ट्रोल गरेको नेपालभन्दा पनि त्यति बेलाको खसहरूले कन्ट्रोल गरेको जुन भूभाग थियो त्यो भूभागमा उनीहरूको एक किसिमको क्लास भयो
त्यो भनेको पश्चिम र कर्णाली प्रदेश होला।
प्रदेशतिर। त्योभन्दा अहिलेको इन्डियाको भूभाग पनि त्यसले समेट्छ, त्योभन्दा कन्ट्रोभर्सियल हुन्छ, त्यही भएर मैले भनिनँ। तर खस राज्य अन्तर्गतको राजाले त्यति बेला एक किसिमबाट उसलाई रेसिस्ट गरे। रेसिस्ट गर्दा कसैले 3 लाख भन्छ,
त्यहाँनिर अलिकति तपाईँको लेखमा त स्पष्ट छ, हाम्रो दर्शक जसले पढ्नु भएको छैन उहाँहरूलाई बढी स्पष्ट होस् भनेर मैले अलिक क्लियर गर्न खोजेको चाहिँ। त्यति बेला ती सुल्तानहरू जो लाखौँ घोडचडी लिएर पहाडी बाटो आउँदै थिए, उनीहरूको गन्तव्य भने चाहिँ आजको चीन थियो।
आजको चिन थियो, आजको चिन थियो। त्यो अवस्थामा हामीले त्यसलाई रेसिस्ट गऱ्यौँ।
त्यति बेला निकै कमजोर थियो होइन चीन,
त्यति बेला कमजोर थियो। अझ त्यो चिनको पाटो पुग्नुभन्दा अगाडि नै हामीले लडेको चिनको सुरक्षाको लागि होइन, हामीले लडेको हाम्रो सार्वभौमिकताको लागि, हाम्रो परिणति चाहिँ तपाईँको चिनलाई हामीले रक्षा गऱ्यौँ।
तर परिणति चाहिँ त्यस्तो बन्यो।
दोस्रो, पृथ्वीनारायण शाह र पछिल्लो कालसम्म आउँदा हामीले अङ्ग्रेजसँग पटक पटक लड्यौँ, एक तिहाई जमिन हामीले गुमायौँ। तर पनि जति बेलासम्म नेपालले लडिराख्यो त्यो लड्ने बेलासम्म चाइनामा के अरे स्वाभाविक रूपले ब्रिटिसरहरू जान सकेनन् र उनीहरूले अहिलेको युनान प्रान्त हुँदै चाइनाको सी मार्फतबाट चाइनालाई कन्ट्रोल गरे।
भने अर्को घटना तपाईँ हेर्नुहुन्छ भने 1970s
त्यहाँनिर त्यहीँ तपाईँले पृथ्वीनारायण शाहकै सन्दर्भमा मैले अलिकति रोकेर तपाईँलाई अनुरोध गर्न खोजेको कुरा, जति बेला भारतमा बेलायती उपनिवेश थियो र उनीहरूसँग निरन्तर रूपमा कुनै न कुनै तरिकाबाट हामी लड्दै थियौँ, तथापि सुगौली सन्धिमा आइपुग्दा हामीले हारेको कि जितेको भन्दा बढी त हारेकै कुरा होला, तर हामी हारेको कुरा स्वीकार्न अलिक गाह्रो मान्छौँ होइन।
थियो
त्यो ठाउँमा आइपुग्दा चाहिँ के हामीले नरोकेको भए, इतिहासको तथ्याङ्कहरूले के हामीले नरोकेको भए बेलायतको त्यति बेलाको औपनिवेशिक जुन सिकन्जा थियो त्यो चाहिँ हिमालकै बाटो चिन जान्थ्यो।
होइन, उनले जितेको भए त हामी पनि त उसको उपनिवेश हुन्थ्यौँ। स्वाभाविक रूपमा हामी यसमाथि शासन गर्दै ऊ चाइनाको टिबेटमा पुग्थ्यो।
मैले भने हामीले गर्वका साथ चिनलाई चाहिँ हामीले रोकिदिएका कारणले तिमी कहाँ चाहिँ बेलायत यही बाटो हिमालको बाटो आएन, उता चाइना सीको बाटो आयो, हामीले रोकिदिया हो भनेर आजको दिनमा बेनिफिट लिने ठाउँ छ।
टिबेटमा निश्चित रूपमा यो बारेमा मैले सिनासमै पनि चाइनाका हिस्टोरियनहरू आउँदा हामीले डिस्कसन गरेको छौँ र उहाँहरूले त्यसलाई स्वीकार्नु भएको छ। र एउटा हाइपोथेसिस के हो भने त्यति बेला नेपाल कमजोर भएको भए, हामीले हाम्रो राष्ट्रियताको र हाम्रो राज्यको सुरक्षा गर्न नसकेको भए, भूगोलको सुरक्षा गर्न नसकेको भए स्वाभाविक रूपमा त्यो इन्डियामा आएको ब्रिटिसरहरू चाइनाको टिबेटसम्म पुग्थ्यो। टिबेट भनेको संसारको छाता हो एक किसिमको। त्यहाँ ब्रिटिसरहरू हामीभन्दा त्यति बेला धेरै शक्तिशाली थिए, स्वाभाविक रूपले त्यो थियो, विश्वमै शक्तिशाली थिए भने उनीहरूले त्यो टिबेटलाई कन्ट्रोल गर्न सकेको भए, जुन अहिले तपाईँको हामीले हङकङको कुरा देखिरहेछौँ, जुन ताइवानको कुरा चाइनाले फेस गरिरहेछ भने टिबेटमाथि उनीहरूले कन्ट्रोल गरेको भएर आर्मी बेस बनाएको भए अहिलेको चाइनाको समृद्धि, चाइनाको वैभव र चाइनाको जियोग्राफी यही रूपमा हुन सक्थ्यो त।
विश्वमै शक्तिशाली थियो उनीहरू।
यो मेरो हाइपोथेसिस हो। निश्चित रूपमा हामीले यो पोइन्टमा बसेर
तपाईँले यो विषय चाहिँ 1972को तपाईँ सन्दर्भ जोड दिनुहुन्थ्यो, त्यहाँ आउँछु म। तर त्योभन्दा अगाडि यी विषय जति बेला त्यो सुल्तानको कुरा होला या त्यो पृथ्वीनारायण शाहको समयको कुरा होला या सुगौली सन्धिको बेलाको कुरा होला, यी बेलामा हामीले चीनका लागि पुर्याएको सहयोग या हिजोको दिनमा तपाईँ नेपाल हुँदै भारतसम्मको व्यापारको सन्दर्भ, तिब्बतको व्यापारको सन्दर्भ, यी सबै कुरा चिनिया कूटनीतिज्ञले या चिनिया प्रशासकहरूले नेपालले हामीलाई यति गरेका थियो भन्ने कुरा बुझेका छन्?
त्यो बुझाउनु पर्छ। वास्तवमा त्यो अघि नै मैले यहाँलाई भने, यहाँ हामीले इन्टरप्रिटेसनमा इतिहासमा हामी लड्यौँ, हाम्रो लागि लड्यौँ। नेपालीहरूको कल्चरल, सोसियल र हाम्रो प्राइड भनेकै हामी कहिले कोलोनाइज नभएको, हाम्रो जिनमा जहिले पनि हामीसँग त्यो लडाकु जाति हो, त्यो संसारले स्वीकार गरेको अवस्था हो, नमनु मुलुकमध्ये हामी पर्छौँ भने हामीले त्योलाई इन्टरप्रिटेसन गर्दा एउटा अमेरिकनले, बेलायतीले, इन्डियनले र चाइनिजले यो खालको डेटा हिस्ट्रीको एउटा स्पेस पाउने हो भने त्यसलाई कति राम्रोसँग थ्योरी निर्माण गर्छन् भने हामी चाहिँ हिंताबोधमा, हामी सोसल साइन्टिस्टहरू नेपालीहरू जहिले पनि हिंताबोधमा हामीले यो कुरा भन्न किन डराउने, किन हिचकिचाउने, यो मेरो क्लेम हो।
विश्वका कम स्वतन्त्रता दिवस नमनाउने मुलुक अन्तर्गत हामी पर्छौँ।
त्यो आधारले
तर चीनका कूटनीतिज्ञले या चीनका स्कलरले या चीनका थिङ्क ट्याङ्कले चाहिँ नेपाल राम्रोसँग हामीले बुझाउन सकेन, एउटा भाषाको समस्या होला। अर्को अब तपाईँकै लेखमा तपाईँले भन्नुभएको छ हिमाल चाहिँ अवरोध हो कि सम्भाव्यता हो, होइन, अर्थात् समृद्धिको आधार हो भन्ने, त्यहाँ पनि हामी जाउँला। तर जति जुन रूपबाट हामीले बुझाउनु पर्थ्यो, भारतलाई हामी बुझाउन सक्छौँ, दिल्लीलाई हामी बुझाउन सक्छौँ, त्यति नै चाहिँ बेजिङलाई बुझाउन नसकेका त हो नि।
निश्चित रूपमा हो। र बेजिङ हामीसँग यति धेरै डेन्सली इङ्गेज भएको अवस्था पनि त 2013 पछि नै हो नि। तपाईँको जब सी जिनपिङले OBOR हुँदै BRI हामीले 2017मा सिग्नेचर गऱ्यौँ, हुन त 2014मै हामीले त्यसलाई सैद्धान्तिक रूपमा सहमति गरिसकेको थियौँ।
प्रस्तावित गरेको
त्यो अवस्थामा आइसकेपछि हिजोसम्म चीन खोपीको देउता थियो, चीनलाई हामीले हेर्ने एउटा दृष्टिकोण थियो र चीन पनि हामीसँग आउँदा खोपीको देउताकै रूपमा व्यवहार गरिरहेको थियो। अब चीन हामीसँग एकदम इङ्गेज हुन खोजिरहेछ र सी जिनपिङकै भाषालाई लिएर इन्टरप्रेट गर्ने हो भने अब भूपरिवेष्टित नेपाल रहेन भन्नुको मतलब चाइनासँग अब तिमीहरू धेरै इङ्गेज हुँदैछौ है भन्ने अवस्था हो नि त। भन्दा हिजो इन्डियासँगको हाम्रो डेन्स एक किसिमको रिलेसनमा जुन किसिमको हाम्रो आरोह अवरोह र जुन किसिमको
रोटीबेटीको सम्बन्धमा धेरै आरोह अवरोह आयो, अब दाजुभाइतिर गइयो।
अब दाजुभाइमा पनि आरोह अवरोहहरू आउन सक्छ, दाजुभाइहरूको बिचमा पनि अब हामी पब्लिक इन्टेलेक्चुअल, पत्रकार, गभर्मेन्ट अफिसर, गभर्मेन्ट पोलिटिकल पार्टीले सजगताका साथ चाइनासँग डिल नगर्ने हो, चाइनालाई नबुझ्ने हो भने हाम्रोमा फेरि त्यो खोपीको देउताबाट एक्टिभ चीन अब आइसकेको छ। झन्
तपाईँको त्यहाँ जानु अगाडि डाक्टर साहब एउटा विषय चाहिँ नराखी नहुने भन्ने लागेको र मलाई तपाईँको आलेख पढ्दै गर्दा अलि बढी जँचेको या अरूका लागि पनि महत्त्वपूर्ण हुने विषय चाहिँ यो खम्पा विद्रोहको सन्दर्भ थियो।
हो, खम्पा विद्रोहमा मेरो क्लेम के हो भन्नुहुन्छ भने म हिस्टोरियन होइन, त्यो डेटालाई मात्रै म कुरा गर्ने होइन। मैले त्यसलाई थियोराइज गर्दा हामीले खम्पा विद्रोह भयो, 1970s को टाइम थियो, नेपाली कङ्ग्रेस सशस्त्र विद्रोह गरेर इन्डियामा बसेको थियो, सम्पूर्ण सेक्युरिटीको फोकस नेपालको मधेस एरियामा थियो, तपाईँको हिमाल एरिया भ्याकेन्ट थियो। त्यो भ्याकेन्ट भएको अवस्थामा पश्चिम हामीभन्दा के अरे इकोनोमिस्टहरूले भन्छन् 70 टाइम्स हामीभन्दा धनी थिए, शक्तिशाली थिए। त्यो अवस्थामा
एउटा समय तपाईँले पनि भन्नुभएको छ, अरूले पनि भन्नुभएको छ, 19औं शताब्दी भनेको त युरोपकै शताब्दी थियो होइन, 20औं शताब्दी अमेरिकाको शताब्दी भयो, अब हामी एसियाको कुरा गरिरहेको छौँ।
युरोपको शताब्दी थियो, अमेरिकाको भन्दा त्यो युरोप एक्ज्याक्टली त्यो युरोप र अमेरिकाले खम्पाहरूलाई एउटा लेभलबाट तात्कालीन नेपाल आर्मीभन्दा बढी तपाईँको स्ट्यान्डर्डका हतियारहरू प्रोभाइड गर्यो र त्यो प्रोभाइड गरेको हतियारका साथ उनीहरूले अहिलेको टिबेटमाथि चाहिँ एक किसिमबाट आन्दोलनहरू सुरु गर्ने, लुटमारहरू गर्ने गरे।
त्यहाँनिर अलिकति स्पष्ट भएर एउटा कुरा भनिदिउँ, खम्पा विद्रोह जो नेपाली भूमिमा नेपालसँग बिना कुनै जोडिएको विषयमा तपाईँले नेपाली कङ्ग्रेस त्यति बेला सशस्त्र विद्रोहको कुरा गर्दै थियो र तपाईँले भने जस्तै नेपाली कङ्ग्रेस पनि त्यो ठाउँमा जान सक्ने हालतमा थिएन, राज्यको पहुँच पनि सुरक्षाका हिसाबले त्यता जाने अवस्था थिएन, हामी त्यसरी हेर्दा पनि हेर्दैन थियौँ होइन।
थियो थिएन थिएन हेर्दैन थियो।
हिमालको विषय सबभन्दा बढी चाहिँ नेहरू डक्ट्रिन आए पछाडि अलि बढी संवेदनशील बनायो। त्यहाँनिर उभिएर हेर्दा चाहिँ एउटा नियोजित रूपमा जुन खम्पा विद्रोह बनाइयो नि, त्यो चाहिँ नेपालका लागि थियो कि तिब्बतका लागि थियो कि सम्पूर्ण चाइनाका लागि थियो?
त्यो त डिपार्टिङ स्पेस टिबेट थियो होला, त्यो चाइनाको लागि थियो।
यस,
त्यो अवस्थामा नेपालको तात्कालीन राजा वीरेन्द्र बेजिङको भिजिटमा जाँदा तात्कालीन प्रधानमन्त्रीले त्यसलाई कन्ट्रोल गर भनिसकेपछि राजा त्यति बेलाको गरिब चाइना, कमजोर China compare to US, compare to Europe र इन्डियाको पनि सपोर्ट भन्ने कुरा आएको छ। त्यो अवस्थामा आउँदाखेरि एकैपटक नेपाली राज्यले तिनवटा त्यति बेलाका जल्दा बल्दा शक्तिसँग एक किसिमबाट कन्फ्रन्ट गर्यो। कसको लागि? चाइनाको लागि।
अल्टिमेटली चाइनाका लागि।
चाइनाको लागि भने हामीले हाम्रो नेबरको लागि भने त्यो हिस्ट्रीको त्यो जुन लिग्यासी छ, हिस्ट्रीको ट्र्याक छ, जहाँ मैले टर्म गर्दा रक्षा कवच भनेर भनेको छु। नेपाल समृद्ध हुँदा, नेपाल शक्तिशाली हुँदा, नेपालसँग भएको त्यो जिन छ, हामी कहिल्यै कोलोनाइज नभएको जिन, त्यो जिनलाई तपाईँले प्रोटेक्ट गरिराख्दा चाइनाको सधैँभरि भलो हुन्छ।
यी सबै कुरामा चाहिँ हामीलाई हाम्रो तागतले साथ दिएको कि पशुपतिनाथले साथ दिएको कि हाम्रो भौगोलिक बनावटले साथ दिएको?
त्यो कुरो त्यसमा चाहिँ एउटै मात्रै भन्दा नि धेरै कुरा होला नि। अब पशुपतिनाथलाई पनि अन्डरस्टिमेट गर्न मिल्दैन, किनभने पशुपतिनाथ अब्जेक्ट मात्रै होइन, पशुपतिनाथ सब्जेक्ट पनि हो। हामीले जुन दसैँ मनाउँछौँ, दसैँ मनाउँदा हात हतियारको पूजा गर्छौँ, पूजा गर्दाखेरि जुन मनोबल हामीसँग आउँछ त्यो मनोबल हुँदाखेरि जियोग्राफी पनि होला, हामीसँग त्यो जुन भूगोलसँग लड्दै गर्दाखेरिको एक किसिमको बायोलोजिकल बडी र त्यो क्षमता निर्माण भएको अवस्था पनि होला, र त्यहाँभित्र आत्मबल, त्यो आत्मबल जसलाई खोक्रो आत्मबललाई दिने आध्यात्मिक एउटा किसिमको शक्ति पनि होला भने यी समग्रतामा हामीले लड्यौँ, त्यो इतिहास हो।
त्यहाँनिर भित्र आउने त्यो आत्मबल। तर सी जिनपिङ आफैले लेखेको आलेखमा फासियानको कुरा छ, अरनिको कुरा छ, भ्रिकुटीको कुरा छ, 2008 को तपाईँ चाहिँ भूकम्पको कुरा छ या नेपालको 2015 को भूकम्पको कुरा छ। यो सबै कुरा हुँदा पनि हिजो इतिहासमा हाम्रो सार्वभौमिकता जोगाउनका लागि तिमीहरूले लड्दैछौ भन्ने कुरा त छैन। यो कुरा कसरी बुझाउने?
यो म नोभेम्बर 5 देखि 7 मा तपाईँको फेरि साङ्घाईमा जुन क्यासको सङ्गठनले के अरे अर्गनाइजेसनले विङले सी जिनपिङलाई लास्ट टाइम बोलाएको थियो मेमा, त्यही ठाउँमा मेरो यही विषयमा पेपर छ र म यो कुरा त्यहाँको जर्नलमा म निकाल्छु। निश्चित रूपमा यो डिपार्ट गर्ने कुरा हो, इतिहासलाई एक्सप्लोर गर्ने कुरा हो, इन्टरप्रेट गर्ने कुरा हो, रिइन्टरप्रेट गर्ने कुरा हो in the context of current तपाईँको political interaction, social interaction, economic interaction भन्दा हामी नेपालीले त्यो इतिहासलाई साँची राखेर चाइनासँग अहिलेको सम्बन्धमा कुरा गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो।
उनीहरूको कति जिज्ञासा देखिन्छ यी सारा विषय जान्नका लागि, या नेपाल उनीहरूका लागि विषय हो कि होइन?
अब चाइनाको कल्चर र हाम्रो कल्चर अलिकति फरक छ। हेर्नुहोस्, हामी युनिभर्सिटीको प्राध्यापकहरू अनार्किस्ट छौँ। हामीलाई जे डेटाले दिन्छ, जे एसम्पसन छ त्यो हामी क्लियरली भन्छौँ। चाइनाको एउटा डिसिप्लिन छ, उहाँहरू धेरै कुरा सुन्नुहुन्छ, कम बोल्नुहुन्छ। त्यो हिसाबले उहाँहरूसँग इन्टरेक्सन गर्दा पोलिसीमा देखिने कुरा होला जुन अहिले
यो एनार्किस्ट बन्न चाहिँ हाम्रो नेताहरूले सिकायो होला होइन तपाईँहरूलाई?
होइन। त्यो एनार्किस्ट भन्दाखेरि पनि हामीले जुन किसिमको इन्डिभिजुअल फ्रिडम इन्जोय गरिरहेछौँ नि, त्यो इन्डिभिजुअल फ्रिडम एकाडेमिक क्षेत्रभित्र पनि चाइनामा त छैन नि त। त्यो कुरा हामीले स्वीकार्नुपर्छ नि। अब त्यो अवस्थामा जाँदाखेरि छैन, पोलिटिक्सले नै एकाडेमियालाई पनि गाइड गर्ने हो भन्दा उहाँहरूले जुन एउटा राज्यले पोलिसी बनाउँछ, पोलिसी लिन्छ, त्यो पोलिसीलाई इम्प्लिमेन्ट गर्ने इम्प्लिमेन्टरको रूपमा मात्रै युनिभर्सिटीको प्रोफेसरले काम गर्ने हो।
पोलिटिकल क्षेत्रमा त छँदै छैन। एकैछिन म तपाईँलाई रोक्छु। हामी खास गरी त्यहाँको एकाडेमियाको चरित्र हाम्रो, त्यहाँको राज्य सत्ताको चरित्र र हाम्रो, त्यहाँको विकासको चरित्र र हाम्रो, अनि तपाईँले सबभन्दा बढी लेखाएको छ बिआरआईमा कसरी जाने भन्ने विषय पनि छ होइन, हामी त्यसमा पनि जान्छौँ। दक्षिण नियाल्दै सी आज सिनासका कार्यकारी निर्देशक डाक्टर मृगेन्द्र बहादुर कार्कीसँग हामी कुराकानीमा छौँ। एकैछिन विश्राममा जान्छौँ। पुनः स्वागत छ दक्षिण नियाल्दै सी। सी जिनपिङको दक्षिणपट्टिका छिमेकीहरूको यो भ्रमण 22 घण्टाको भारत बसाई, 20 घण्टाको नेपाल बसाई। यो पछाडिको खास गरी क्षेत्रीय राजनीतिमा देखिने सन्तुलनको एउटा पाटो आज हामी कुराकानी गरिरहेका छौँ। डाक्टर मृगेन्द्र बहादुर कार्की हामीसँग हुनुहुन्छ, सिनासका कार्यकारी निर्देशक हुनुहुन्छ। हामी विश्राममा जानु अगाडि खास गरी कुराकानी गरिरहेका थियौँ ऐतिहासिक पाटोका विषयमा, अब कुरा गर्छौँ समृद्धिको पाटोका विषयमा। डाक्टर साहब, जस्तै तपाईँले विषयहरू राख्दै गर्दा तपाईँ बारम्बार चीन जानुभयो, त्यहाँ आफ्ना पेपरहरू प्रेजेन्ट गर्नुभयो, विश्वका अरू ठाउँमा जानुभयो होइन, तर अध्ययनले तपाईँले यति धेरै प्रस्तुत गर्नुभयो। 1950 पछि होइन त, झन्डै यो 70 वर्षमा चीन चाहिँ यहाँ पुग्यो। जो तपाईँ भनिरहनु भएको छ उनीहरूको हालत हाम्रोभन्दा राम्रो थिएन, हामी चाहिँ बरु ओह्रालो लाग्ने हो कि ब्रेक बिग्रिया गाडी, यो गाडी जस्तो होइन, उकालो चाहिँ नलाग्ने, के चिजले फरक पार्दो रहेछ?
चाइनासँग सबभन्दा ठुलो मैले देखेको भनेको सपना र त्यो सपनालाई एक्सनमा लिएर जाने तपाईँको कार्ययोजना र गभर्मेन्टले त्यसलाई इम्प्लिमेन्ट गर्न सक्ने त्यो गभर्मेन्टसँगको सामर्थ्यता। र मैले जुन कुरो मोदीले सेटअप गर्नुभएको एउटा युनिभर्सिटी छ, पण्डित दीनदयाल पेट्रोलियम युनिभर्सिटी, जहाँ चिफ गेस्ट इन्डियाको फरेन मिनिस्टर, अहिलेको फरेन मिनिस्टर हुनुहुन्थ्यो, गृहमन्त्री हुनुहुन्थ्यो अमित शाह।
सुब्रमण्यम जयशङ्कर, अहिले अमित शाह,
अमित शाहको स्पिचमा पनि मैले त्यो कुराहरू देखेर आएँ। भन्दा चाइना र इन्डिया
उहाँ त मोदीलाई चाहिँ अघिल्लो कार्यकालको प्रधानमन्त्री बन्दा चुनावी कमान्डर, योचोटि त बीजेपीको अध्यक्ष नै।
अध्यक्ष उहाँहरूसँग जुन सपना छ नि, र त्यो सपनालाई एक किसिमबाट कार्ययोजनामा लिएर जाने र कार्ययोजनामा लिएर जाने एक्सनमा जाने त्यो प्लान, सामर्थ्यता र त्यो जिम्मेवारी, सायद ती तिन चारवटा कुराले लिएर गयो। अब नेपालको कुरामा गर्ने हो भने हामीले सपना पनि त्यो खालको उही इजममा बेस सपना देख्यौँ, थ्योरिटिकल सपना, पोलिटिकल आइडियोलोजीको बेसको सपना देख्यौँ। त्यो पोलिटिकल आइडियोलोजीको सपनामा हामी अगाडि जानको लागि अझ मैले भन्दै गर्दा मेरो पिएचडीको डिजर्टेसनमा त मैले लेखेको छु, 1816को जुन सुगौली सन्धि हामीले गऱ्यौँ त्यसपछि हामी भन्न चाहिँ नेभर कोलोनाइज्ड, तर हाम्रो प्रवृत्ति हामीलाई चाहिँ सधैँभरि हामी कहिले पनि त्यो लेभलको इन्डिपेन्डेन्ट चाहिँ नागरिक अब छैनौँ है। जति पनि हाम्रा सोसल मुभमेन्टहरू भए, पोलिटिकल मुभमेन्टहरू भए, त्यसलाई लगेर अल्टिमेटली सेपिङ गर्ने ठाउँमा कुनै न कुनै ठाउँबाट इन्टरनेसनल फोर्सहरूले सेपिङ गर्यो र पिपुलको एक्सपेक्टेसन र पिपुलले ट्रान्सफर्म गर्न खोजेको समाज र नेताहरूले नेगोसिएसन गरेको स्पेसको जाँदाखेरि चाहिँ जहिले पनि पिपुलले, हामी नेपालीले नेपालको भविष्य, हाम्रो समाज, हाम्रो इकोनोमिक भविष्य निर्धारण गर्ने कुरोमा काहीँ न काहीँ अझिक बन्देजमा छौँ कि जस्तो लाग्छ। त्यो कुरोलाई अहिलेको सी जिनपिङको चाइनासँगको जुन यो अहिलेको हिस्टोरिक, त्यो कारणले पनि मैले भनेको हुनसक्छ हामीसँग अब अप्सनहरू रहे।
कतिपय मान्छे चाहिँ के भन्छन् भने चाइना विकास हुनुको पछाडि त्यहाँ व्यक्तिगत मानवाधिकारको कुरा तपाईँ लोकतन्त्रमा उभिएर गर्नुहुन्छ भन्ने त्यो चिज छैन होइन, त्यहाँ कुनै पनि गल्ती कमजोरी गर्ने प्रति कुनै पनि स्पष्टीकरणको मौका भन्दा पनि सिधै एक प्रकारको कारबाहीको संरचना छ। सी आफै आइसके पछाडिको कुरा गर्ने भने भ्रष्टाचारप्रतिको उहाँको कार्यान्वयनमै शून्य सहनशीलता छ होइन? र मानिसहरूलाई हामी जस्तो यसरी तपाईँ र मैले गफ चुटेर बसिरहेछौँ नि होइन, यसरी गफ चुटेर बस्ने स्वतन्त्रता पनि छैन। यसो नगरिकन त्यो सिङ्गापुरको प्रसङ्ग होला या पछिल्लो पटक दक्षिण कोरियाको प्रसङ्ग होला, तथापि उहाँहरूका चाहिँ अमेरिकाको अलि बढी प्रभाव भयो होइन, या भारत पनि आज जहाँ जाँदैछ त्यो हामीले गर्न नसकेका चाहिँ त्यो कारण हो हामीसँग लोकतन्त्र बढी भयो।
त्यो पनि एउटा लेभलको इन्टरप्रिटेसन होला, तर त्यो बुझाइ मेरो विचारमा अहिले यसलाई मैले एक ठाउँमा बोलेको पनि छु। चाइनामा जति बेला चाइना इलिटरेट थियो र चेयरम्यान माओले आन्दोलन गर्दै थिए, आन्दोलन गर्ने बेलामा सचित्र चाइना, पिक्टोरियल चाइना भनेर उहाँहरूले निकाल्न थाले गाउँ गाउँमा बुझाउनको लागि। पछि त्यो धेरै विश्वका भाषामा तपाईँको ट्रान्सलेसन भयो र त्यो ट्रान्सलेसन हुँदा नेपालीमा चाहिँ भएन, हिन्दीमा भयो। त्यो भएको हुँदा नेपालको चाइनिज कम्युनिस्ट आइडियोलोजी हामी जोडिएको सीमा जोडिएको भयो भने पनि इन्डियामा भएर इन्डियामा डोमेस्टिकेट हुँदै नेपालमा आयो भन्ने मेरो क्लेम हो।
छिर्यो
अब त्यो अवस्थामा
वाद र विचार चाहिँ माओको, छिरेको चाहिँ इन्डियाबाट
तर इन्डियामा छिर्दाखेरि इन्डियाको स्पेसले पनि त केही न केही तपाईँको डोमेस्टिकेट गर्दाखेरि त त्यसका स्वरूपहरू त बदलिन्छन् नि, त्यो बदलिएको फर्ममा नेपालमा आएको हो।
इन्फ्लुएन्स गर्यो
अब यो कुरालाई हेर्दाखेरि माओसेतुङले लेट 1940s को सचित्र चाइनामा जति बेला 70s को चाइनाभन्दा पनि कमजोर चाइना थियो, अमेरिकालाई उसले च्यालेन्ज गरेको छ। किनभने चाइनिज सिभिलाइजेसन, इन्डियन सिभिलाइजेसन भनेको संसारका प्रमुख सिभिलाइजेसन हुन् र त्यो सिभिलाइजेसनभित्र मैले इमेजिनेसन गर्दा अरू कुनै किसिमबाट माथि गयो भने पनि म पनि कमजोर छैन भन्ने जुन एउटा फिलिङ हुन्छ नि, त्यो आत्मबल चेयरम्यान माओको त्यति बेला अमेरिकालाई कन्टेन गर्ने सचित्र चाइनाको तपाईँको त्यो अङ्कलाई तपाईँले हेर्नुभयो भने तपाईँले पाउनुहुन्छ।
आत्मबल,
चाइनाको त्यो जिल छ नि, त्यो चुरो भनेको चाइनिजहरू हामी अरूभन्दा पृथक हौँ, हामी संसारलाई हिजो गभर्न गरेका हौँ, तोप पनि हाम्रैबाट सुरु भयो, बारुद पनि हाम्रैबाट सुरु भयो, प्रेस पनि सब हाम्रैबाट सुरु भयो, मोडर्न सभ्यता हामीबाट पनि सुरु भयो, सम्पूर्ण कुरा हामीबाट सुरु भयो।
पैसा हामीबाट सुरु भयो।
तर त्यो कुरो हाम्रो एक किसिमको राजनैतिक परिस्थितिले, एक किसिमको वातावरणले पछि अरूले लिएर गए, हामी फेरि त्यही कुरामा आउन सक्छौँ, हामी तिमीहरूभन्दा कमजोर होइनौँ भन्ने जुन एउटा चुरो छ नि, त्यो चुरो चाहिँ तपाईँको चाइनिजहरूमा छ
तर त्यहाँनिर चाइनाको तपाईँले भने जस्तै नेतृत्वको ठाउँमा उभिएर हेर्दाखेरिमा चाहिँ अध्यक्ष माओले जुन प्रकारको चीनमा क्रान्तिको शङ्खनाद गर्नुभयो, उहाँकै पालामा सांस्कृतिक क्रान्ति सम्पन्न भयो, ती सबै कामका बिचमा चाहिँ आर्थिक समृद्धिको बाटोमा धेरै उतार चढाव भयो होइन।
भयो।
र उहाँलाई कम्प्लिमेन्ट गर्न जब 78मा तपाईँ तेङ सियाओपिङ आउनुभयो, सम्भवतः माओको राजनीतिक र एउटा दृढ इच्छा शक्ति र तेङको चाहिँ आर्थिक कार्यनीति, त्यसले उहाँहरू त्यहाँ पुग्नुभयो कि हामी कहाँ चाहिँ त्यो कम्प्लिमेन्ट नभयो कि?
निश्चित रूपमा हो। त्यसमा तपाईँले अघि जुन पहिलो प्रश्न राख्नुभयो, पहिलो प्रश्न राख्दै गर्दा माओसेतुङले देङ सियाओपिङको प्रोग्राम आउने बेलासम्म जुन ग्राउन्ड तयार गरे, त्यो ग्राउन्डमा आर्थिक तपाईँको एक किसिमको क्रान्ति त्यहाँ सुरु भयो। त्यो आर्थिक क्रान्तिको जगमा टेकेर सी जिनपिङको अहिलेको एउटा डेभलपमेन्टको प्रोग्रेस आयो। त्यसैमा मेरो आर्टिकलमा हेर्दाखेरि यहाँले पछि जोड्नुहुन्छ होला, मैले यहीँ जोड्न चाहँदाखेरि जुन चाइनिज कम्युनिस्ट पार्टी CPC र नेपाल कम्युनिस्ट पार्टीको 6 बुँदे सहमति भयो, समझदारी भयो, त्यसमा मैले अलिकति काहीँ न काहीँ मेरा रिजर्भेसनहरू मैले राखेँ।
पछिल्लो पटक
किन मैले राखेँ भने मेरै आर्टिकलमा पनि लेखेको छु, नेपाललाई जहिले पनि टुक्रामा फ्र्याक्चर्ड नेपाल बनाउने र एउटा टुक्रालाई टेकेर अरू फ्र्याक्चरलाई कन्ट्रोल गर्ने नीति असफल भएको छ। चाहे तपाईँको युरोपले
तपाईँले अलि स्पष्ट बनाइदियो यो विषयलाई, किनभने दर्शकको तर्फबाट उहाँहरू विद्वान हुनुहुन्छ, तथापि अझ थप स्पष्टीकरण गरेका छैन। त्यसलाई पार्टीगत एउटा टुक्रामा, एउटा पोर्सनमा हामीले विभाजित गऱ्यौँ भने त्यसको विपक्षी आलोचना गर्ने पक्ष या त्योसँग खेल्ने ठाउँ बाँकी रहन्छ भन्न खोज्नु भएको हो नि।
एक्ज्याक्टली युरोपियनहरूले नेपालमा जात जाति धर्म भाषाको नाममा जुन किसिमका रप्चरहरू, जुन किसिमका खाडलहरू निर्माण गर्यो र एउटा जातको बीचमा खाडल र बाउन्ड्री निर्माण गरेर एक किसिमको एउटा बास्केटमा एकठानालाई राख्ने र एउटा ग्रुपको विरुद्धमा त्यसलाई उठाउने खालको प्रयास गरे।
प्रयोग गरिदिइरहने, खेलिरहने।
राजनैतिक दलहरू पनि जानेर नजानेर त्यसतिर लागे, तर त्यो सङ्घले दोस्रो कन्स्टिट्युएन्ट एसेम्ब्ली पछि धेरै कुरा हामी फेरि पुरानै अवस्थामा पुग्यौँ। त्यस्तै मोदीले 2015मा जब हामीले संविधान घोषणा गर्दै थियौँ, मधेसको इस्युलाई राखेर पहाड र हिमाललाई कन्ट्रोल गर्ने जुन एउटा प्रयास भयो इन्डियाबाट, त्यो पनि नेपालमा असफल भयो। त्यो भएको हुँदा अहिले इन्डियन इन्टलेक्चुअलहरूले, इन्डियन प्राध्यापकहरूले के भन्नुहुन्छ भने रिस्टोर गर्ने नेपालसँगको ट्रस्ट भन्नुहुन्छ। ट्रस्ट थियो, ट्रस्ट गुम्यो, अब रिस्टोर गर्ने थिग्रियो, मधेसमा थिग्रियो भने त्यो कुरा युरोपियनले गरेको र इन्डियनले एक्सपेरिमेन्ट गरेको जुन एउटा तपाईँको प्र्याक्टिस छ, प्रयत्न छ, त्यो दुइटै प्रयत्न नेपालमा फेल भयो भने त्यही अहिले जानेर नजानेर कसरी हो, मैले यो कुरा चाइनामा पनि बोलेको छु।
ट्रस्ट कहाँ गएर चाहिँ थिग्रियो भने मधेसमा गएर थिग्रियो।
अस्ति मेरो उसमै युनानमा मेरो पेपर थियो, युनान युनिभर्सिटीले गरेको थियो, मैले यही कुरा राखेँ। यो कुरा राख्दाखेरि
तपाईँहरूले नेपालमा नेपाल कम्युनिस्ट पार्टी मार्फत जे गर्न खोजिरहनु भएको छ या तपाईँहरूलाई जसरी सीमित गर्न खोजिएको छ यो चाहिँ गलत पर्सपेक्टिभ छ भन्न खोज्नु भयो।
निश्चित रूपमा सी जिनपिङको कुरा गर्दा यहाँले अघि जोड्नुभयो नि, माओसेतुङ, देङ सियाओपिङ र सी जिनपिङको त्यो एउटा तपाईँको सभ्यता या पोलिटिकल ट्र्याकमा हिँडेर अहिलेको समृद्धि प्राप्त भएको नेपालमा जहाँसम्म मलाई लाग्छ पैसा अब पछि त्यो चुइएको कुरा छैन, इन्फर्मेसन केही पैसा दिने र हामीलाई केही चाहिँ तपाईँको हाम्रा सुरुङ मार्गहरू बनाउने भन्ने कुरा आछ। त्यो नेपालको गभर्नेन्सप्रति चाइनाको अविश्वास हो कि जस्तो मलाई लाग्छ। पैसा हामीले दियौँ, पैसा करप्सनमा जान्छ, समयमा सिद्धिँदैन। र चाइनाले अहिले नेपाललाई समृद्ध नेपाल बनाउने हो भने पैसाको साटो हामी टेक्नोलोजी मात्रै होइन, हामी आफैले आएर काम गरेर देखाइदिउँ भन्दाखेरि यो सरकारप्रति या नेपालको सरकार, यो मात्रै नभनौँ, नेपालका सरकारहरूप्रति र जुन गभर्नेन्सको मोडल छ त्यो मोडलप्रति चाहे हामीले रिङ रोड बनाएकै अवस्था हेरौँ न, चाइनाको जुन रिङ रोड बनाउने कम्पनी छ त्यसलाई चाइनिज सरकारले कारवाही गर्यो, तर त्यो किन कारवाहीको भागी भयो भने हामीले जुन नेपालमा मिलाउनु पर्ने ग्राउन्ड हो त्यो मिलाउन सकेनौँ।
त्यहाँनिर सीले एउटा सेन्टेन्स बोल्नु भएको छ नि, त्यो यहाँनिर अर्थ राख्छ कि जस्तो लाग्छ डाक्टर साहब मलाई। कानुन कार्यान्वयनको तहमा चीन धेरै अगाडि छ, यो अनुभव हामी तपाईँहरूलाई सिकाउन सक्छौँ भनेको तपाईँहरूको चाहिँ कानुनी पाटोमा चाहिँ तपाईँहरू कमजोर हुनुहुन्छ
तर त्यो भयो भने त्यसले पनि रिस्क लिएर आउँछ होला। कानुनी पाटो सिकाउँछु भन्नेको कुरा चाइनिज गभर्मेन्टको
होइन? कानुन कार्यान्वयनमा किनभने तपाईँका एउटा देखियो नि त, एउटा आयोजना आउँछ, त्यो आयोजना आइसके पछाडि तपाईँले चाहिँ जमिन दिनुहुन्छ, त्यो जमिन दिए पछाडि के भन्छ भने वनले यो जमिन हामी प्रयोग गर्ने दिँदैन, यो सामुदायिक वन हो भनिदिन्छ होइन। एउटा तपाईँ चाहिँ नि एफडिआई आयो, त्यो एफडिआई पारित भएर कानुन हुन विश्वमा यस्ता देश पनि रहेछन् जहाँ सेकेन्डमा मिनटमा एफडिआई चाहिँ स्वीकृत हुँदो रहेछ। हामी कहाँ चाहिँ तपाईँ चाहिँ त्यो महिनौ पर्याय वर्षौँ लाग्दो रहेछ।
32देखि 37वटा सिग्नेचर चाहिन्छ अरे त्यो फाइनल अप्रुभ हुन, एउटा राष्ट्र ब्याङ्कले गरेको तपाईँको सर्वेक्षणमा।
र आजको टेक्नोलोजीको दिनमा होइन, आजको तपाईँ चाहिँ साइबर संसारको दिनमा चाहिँ तपाईँ त्यो स्टेप सबै क्रस गरेर कोही मान्छे व्यापार गर्न आउँछ?
मैले यहीँ लगेर जोड्न खोज्दा यो जुन किसिमको हाम्रो गभर्नेन्स गर्ने एक किसिमको परिपाटी छ, त्यो परिपाटीलाई सुधार्न यहीँको मोडल चाहिँ हामीले निर्माण गर्नुपर्छ।
हाम्रो मोडल
हाम्रै मोडल हामीले नै सङ्लिनुपर्छ। जसरी हामी पहिलो संविधान सभा र दोस्रो संविधान सभामा आउँदै रियलाइज गर्यो नेपालीले,
डाक्टर साहब हामीसँग कुन मोडल छ र भने तपाईँले अहिले मलाई एक ठाउँमा ल्याएर सीमित गरिदिनु भएको छ, आधुनिक नेपाल हेर्ने हो भने पृथ्वीनारायण शाहपछि मात्र हेरौँ भन्दै गर्दा हामी कुन मोडल हेर्ने भने महेन्द्रको मोडल हेऱ्यो भने चीनसँग सुखद छैन होइन, तपाईँ प्रजातन्त्रको मोडलको त कुरै नगरौँ।
होइन, त्यसलाई मैले के मात्रै भन्न खोजेको भने हामीले मोडल युरोपबाट लिएर आयौँ, कम्प्याटिबल भएन, अमेरिकाबाट लिएर आयौँ, कम्प्याटिबल भएन, इन्डियाबाटै ल्याएका मोडलहरू पनि कम्प्याटिबल भएन भने हामी चाइनाबाट लिएर आयौँ र त्यो पनि कम्प्याटिबल भएन र फेल भयो भने त सी जिनपिङ थट नेपालमा फेल हुने हो नि। यहाँको गलत तपाईँको गभर्नेन्सको रवैया र प्रक्रियाले अगाडि लिएर जाने भने जुन अहिलेको चीनको एउटा तपाईँको उत्साह छ र हामी संसारलाई सिकाउन सक्छौँ, कानुन पनि सिकाउन सक्छौँ, पोलिटिकल मोडल पनि सिकाउन सक्छौँ भन्ने हिसाबबाट चाइना गयो भने चाइनाले धेरै ठुला तपाईँका बेरियरहरू, धेरै ठुला तपाईँको कन्फ्रन्टेसनहरू भोग्नुपर्छ। किनभने नेपाल त माओले शासन गरेको देश होइन, देङ सियाओपिङले त्यो माओले ग्राउन्ड निर्माण गरेको ठाउँमा इकोनोमिक पोलिसी लिएर आएको देश होइन। यहाँ हामी त कस्तो अनार्किस्ट देश हो, त्यो बारेमा हामीले धेरै अर्को पाटोमा डिस्कसन गर्नु होला। हाम्रो डेभलपमेन्टका पाटोहरू
तर तपाईँले भनेको त्यो पोलिटिकल सिस्टमको जुन कुरा छ नि, सबभन्दा चीनसँग हामीले एकदम ठुलो विमति राख्न सक्ने या विमति नभन भिन्नता राख्न सक्ने पाटो भनेको चाहिँ उसको राजनीतिक प्रणाली हो होइन? त्यहाँ उभिएर हेर्दा चिनले जहाँसम्म आज तपाईँ चिनको रेल कुनै न कुनै रूपमा कार्गो चाहिँ तपाईँ लन्डन पुगेको छ या त्यो तपाईँ जोहान्सबर्ग पुगेको छ या अफ्रिकालाई त अर्को चिन भन्छन् नि त होइन, व्यापारको पाटोको हिसाबले त्यहाँ उभिएर हेर्दा त उसले अहिलेसम्म जहाँ जहाँ ऊ गयो त्यहाँ उसको राजनीतिक प्रणाली ल छ र
होइन, त्यो भन्न खोजेको होइन मैले के भन्न मात्रै खोजेको, राजनीति र इकोनोमीको भिन्न भिन्न डाइमेन्सन र भिन्न भिन्न ट्र्याक छ। इकोनोमिक्समा ड्रिमर हुन्छ, प्रोड्युसर हुन्छ र कन्ज्युमर हुन्छ, त्यहाँ राजनीतिको सीमा आउँदैन। चाइनाले बनाएको तपाईँको सामान जुनसुकै ठाउँमा गएर उसले बेच्न सक्छ, इन्डियामा बनाएको सामान र नेपालमा बनाएको सामान। तर राजनीतिमा त राइट्स छ, पोलिटिकल बाउन्ड्री छ, ड्युटी छ, हरेक खालका अवस्था छ नि। तर राजनीति र इकोनोमिक्सलाई सँगसँगै लिएर जान खोज्यो भने अलिकति कम्प्लिकेटेड हुन्छ। र हामीले
सी विचारधारा के गर्छ?
सी विचारधारा नेपालमा आउँदाखेरि एब्सोल्युट नेपालको कन्टेक्स्टमा जुन एक किसिमको हामी प्रक्रियामा जाँदैछौँ, हामीले जहिले पनि मोरल र जहिले पनि एउटा रोल मोडलको रूपमा स्थापित गरेर लिएर जाने हो। पोलिटिकल पार्टीहरूलाई प्रशिक्षित गर्दाखेरि या पोलिटिकल पार्टीहरूले अगाडि लिएर जाँदाखेरि हिजोको भन्दा करप्सन आज कम छ भन्यो भने पिपुलले जज गर्ने हो, होइन? तर म त्यसले पनि पोलिटिकल एक किसिमको करप्सन गर्यो, मैले पनि गरेँ, त्यो भएको हुँदा अर्को मोडल अप्नाऊ भन्ने खालको अहिलेको जुन एक किसिमको राजनैतिक वातावरण आर्गुमेन्ट पनि त नेपालमा छ नि।
तपाईँको कन्क्लुजन चाहिँ सी विचारधारा पोलिटिकल आइडियोलोजी हो कि इकोनोमिक आइडियोलोजी हो या दुइटै हो?
त्यो दुइटै हो। त्यसमा
त्यसो भए त सी विचारधारा हामीले त क्यारी आउट गर्न त सकेनौँ नि त।
नो अब कहिले कहिले कस्तो हुन्छ, मैले हेर्दाखेरि सी विचारधारा भनेको यसलाई म सैद्धान्तिक रूपले भन्छु, म नेपाली हुँ, नेपाललाई केन्द्रबिन्दुमा राख्छु, चाइनिजले चाइनालाई राख्छ, इन्डियनले इन्डियालाई राख्छ र अमेरिकनले अमेरिकालाई राख्छ। अहिले अमेरिकाको जुन 150 वर्षदेखिको वैभव, शक्ति र प्रभाव संसारभरि छ, चाइनाको मैले अघि सभ्यताले दिएको सपनाको आधारमा चाइनाले जुन वैभव र शक्ति निर्माण गरेर आयो, राजनैतिक प्रक्रिया र प्रणालीले त्यहाँ सपोर्ट गरेर छोटो समयमै चाइनाले यो वैभव हासिल गर्यो। अब यो वैभव हासिल गरिसकेपछि बीआरआई भनेको एकातिर इकोनोमिक प्लान पनि हो, अर्कोतिर यो पोलिटिकल प्लान पनि हो। तपाईँ इन्डियन स्कल, इन्डियन तपाईँको पर्सपेक्टिभमा तपाईँले हेर्नुहुन्छ भने एसडी मुनिको तपाईँले उनी पाउनुहुन्छ युट्युबमा हेर्दा इकोनोमिकको इसेन्समा पोलिटिकल हो।
पोलिटिकल कसरी हो?
जुन अहिलेको तपाईँको मोदीको र सी जिनपिङको टकपछि चाहिँ यो हिजो उहाँ जुन नेपाल आउनु भएको छ चेन्नाईको डायलगपछि यसले फरक रूपमा लिएर जान्छ कि भन्ने मेरो बुझाइ हो। किनभने
मान्छेहरूको बुझाइ चाहिँ काश्मीर प्रकरणमा सी बोल्नु भएन अहिलेसम्म। उहाँहरूले अब भित्र त के रिजर्भेसन राख्नुभयो थाहा छैन होइन, तर अब कुनै न कुनै रूपमा काश्मीरको पाटोबाट चाहिँ बीआरआई जान्छ, अब बाटो खुल्यो भन्ने अर्थ हो।
काश्मीरको बाटोमा सबभन्दा इन्डियन स्कलरले मेरै सेन्टरमा आएर बोल्दा उहाँहरूले भन्नुभएको कुरा के हो भने बीआरआई नेपालमा कसरी डोमेस्टिकेटेड हुँदैछ त्यो तपाईँहरूले जान्ने कुरा हो, तर इन्डियनको आँखामा बीआरआई भनेको अर्काको सोभरेन्टीलाई अस्वीकार गर्ने हो भनेर उहाँले भन्नुहुन्थ्यो। किन भन्दाखेरि जुन सिपेक चाइना र तपाईँको पाकिस्तानको कोरिडोर छ, त्यो कोरिडोरमा इन्डियाले कश्मीरलाई त आफ्नो टेरिटोरी ठान्छ, इन्डियासँग डायलग नगरिकन पाकिस्तान र चाइनाले एक किसिमबाट निर्णय गरे। निर्णय गर्ने बित्तिकै इन्डियाले के ठान्यो, इन्डियाको टेरिटोरियल इन्टिग्रिटीमाथि चाइनाले एक किसिमबाट हस्तक्षेप गर्यो भन्ने त्यो एउटा स्कुल अफ थट हो, त्यो बुझाइ हो।
हस्तक्षेप हो।
त्यो हेर्दाखेरि हामीले संसारभरि जाँदाखेरि अब अहिले चाइनाले जुन किसिमबाट गएको छ, सी जिनपिङकै भाषामा लिएर जाने हो भने सभ्यता हुन्, सभ्यता सभ्यता व्यापारले जोडिएको छन्, एउटाले अर्कोलाई इग्नोर गर्न सक्दैन। अब त्यो वास्तविकता हो।
अर्को तपाईँले म अन्तिम अन्तिममा आएँ, त्यो कारण मलाई हतार भयो सोध्न कि तपाईँको एउटा भनाइ छ, त्यो आलेखमा पनि छ, बीआरआई मोडल भने चाहिँ अथवा ओबिओआर मोडल भने चाहिँ त्यसबाट बनाउने पूर्वाधार भने चाहिँ अनुदान होइन,
अनुदान अब उहाँहरूले दिँदाखेरि जहिले पनि सफ्ट लोन दिने। नेपालको कन्टेक्स्टमा मैले नेपालको पोलिटिकल पार्टीलाई इन्टरभ्यू लिँदाखेरि बीआरआईको बारेमा मतैक्यतै छ, बीआरआई आउन हुन्न भन्ने खालको धारणा कसैको पनि छैन, त्यसमा मतैक्यता छ एउटा लेभलमा, तर बीआरआई कसरी आउनुपर्छ भन्ने कुरामा डिफ्रेन्ट छ।
छैन।
तपाईँ अहिले बढ्या छ।
अहिले अझ बढी बढाएको छ
केही मधेसवादी दलहरूले बीआरआई भनेको जति ब्रिटिसरहरू इन्डियामा आउँदाखेरि व्यापार गर्न आए इस्ट इन्डिया कम्पनीको नाममा, त्यसपछि इन्डियालाई नै एक किसिमबाट टेरिटोरियल उनीहरूले क्याप्चर गरे र यो एक किसिमको नयाँ तपाईँको उपनिवेश बनाउने मोडल हो भन्ने एउटा मधेसवादी दलको एउटा सेक्सनको फाइदा एउटा छ।
उपनिवेश। मधेसलाई त्यसले छुँदै छुँदैन, हामीलाई के फाइदा हुनुहुन्छ?
दोस्रो तपाईँको होइन बीआरआई आवश्यक छ, तर बीआरआई आइसकेपछि ऋणको भारी बोकाउने र अहिले हामी नेपाली अलरेडी ऋणी छौँ र त्यो ऋण तिर्न हाम्रा दाजुभाइहरू चाहिँ गल्फ कन्ट्रीमा गएका छन्, दिदीबहिनीहरू विदेशमा बसेका छन्, टाउकोमा पर्छ भने हामीले जुन किसिमको इन्डियासँगको कनेक्टिभिटी भयो त्यसले गर्दा नेपालको राष्ट्रिय पुँजी र राष्ट्रिय इन्डस्ट्रीहरू कोल्याप्स भए।
ऋणको भारी पकाउने। या एउटा बच्चा जन्मिँदाखेरिमा 40,000 रुपियाँ टाउकामा बोकेर जन्मिएको छ,
चाइनासँगको जुन इजी एक्सेस हुन्छ र हामीले त्यो राष्ट्रिय पुँजी र राष्ट्रिय तपाईँका ती इन्फ्रास्ट्रक्चरहरू इन्डस्ट्रीका नबढाउने हो भने त्यो तपाईँको रेलले हामीलाई त भारीभन्दा केही बोकाउँदैन भन्ने अर्को स्कुल अफ थट चल्ला।
रेल चाहिँ हामी माथि चढ्ला।
अब त्यो आधारमा मेरो क्लेम के हो भने चाइनालाई सधैँ नेपाल रक्षा कवच भयो, बीआरआई नेपालको लागि आवश्यक छ,
हामीले सैद्धान्तिक सहमति गरि नै सक्यौँ।
समेत गरिसकेछौँ, त्यसबाट हामीले भाग्ने ठाउँ छैन, भाग्न पनि हुँदैन। र चीनले जुन किसिमबाट उदारताका साथ हामीसँग हात बढाइरहेछ यसलाई स्वीकार्नु पनि पर्छ। तर चीनले नेपाललाई हेर्दा इन्डियासँग कसरी डिल गर्यो, इन्डियाको पोलिटिक्सले डिटर्मिन गर्यो, जापानसँग कसरी डिल गर्छ, जापान र चाइनाको हिस्टोरिकल रिलेसनले त्यसलाई सेप गर्ने हो भने नेपालमा हाम्रो जुन आर्थिक अहिलेको अवस्था छ, चाइनाले दिने त्यो जुन रेलमा लाग्ने खर्च हो त्यो खर्च चाहिँ अनुदानमा बनाउनुपर्छ। त्यो अनुदानमा बनाउँदा
तर तपाईँले नै भने हो नि त 100% अनुदान चाहिँ उसले दिँदैन भनेर।
होइन उसको मोडल चाहिँ 100% नदिने हो, तर नेपाललाई युनिक मान्नुपर्छ।
ऊ युनिक किन मान्छ? तपाईँ आफूलाई केन्द्रबिन्दुमा राखेर विश्लेषण गर्नुहुन्छ र मलाई चाहिँ देऊ किनभने म तिम्रो लागि हिजो रक्षा कवच बनाएको थिएँ तपाईँ भन्नुहोला। तपाईँ जस्तै उभिएर सी जिनपिङले भन्ला नि मैले कहीँ पनि यो गरेको छैन अनि तिम्रोमा किन गरौँ?
त्यो गर्दा हाम्रो बार्गेनिङ पावर बढ्छ नि त। उसले अहिले हेर्दाखेरि 50% दिने भनेको छ, 50को ठाउँमा 60 पुग्ला, 70 पुग्ला, 70 भन्दा छैन भने हामीलाई 80% दिएर अरूको भन्दा फरक हो।
अहिलेसम्म 70 भन्दा बढी त अनुभव पनि छैन
किनभने अहिले इन्डियाको पपुलेसन 1 अर्ब 36 करोड छ, त्यो मध्ये 33 to 35% population चाहिँ नेपालसँग जोडिएका तपाईँका स्टेटहरूमा जान्छ र त्यो स्टेटहरूमा जाँदाखेरि नेपाललाई छलेर चाइनाले त्यो सामान त्यहाँ सप्लाई गर्दा जुन प्रोडक्सन कस्ट बढ्छ त्यो कस्ट चाहिँ हामीलाई त्यहाँ दिने कस्टभन्दा त कम हुन्छ।
स्टेटहरूमा। डाक्टर साहब, लास्टको प्रश्न सोधेँ। अहिले यो चाहिँ केही घन्टा पछाडि नै तपाईँ गलत साबित हुन पनि सक्नुहुन्छ, हाम्रो प्रश्न नै गलत साबित हुन पनि सक्छ, किनभने घन्टा मात्रै बाँकी छ जति बेला हामी प्रत्यक्ष कुरा गरिरहेछौँ। त्यसरी हेर्दा चाहिँ अब एउटा प्रश्न पछिल्लो पटक बडो मुखर बनाए चाहिँ रेल कि सडक, अर्थात् सुरुङ बनाएर सडक मार्गलाई चाहिँ त्यो तपाईँ चाहिँ हाम्रा विभिन्न नाकाहरू छन्, त्यो किमाथाङका ओलाङचुङगोलादेखि लिएर कोरला या तपाईँ केरुङ हुँदै तातो पानी होइन, अब त्यसलाई बढी ध्यान दिने कि रेल रेल र रेल भन्ने छ नि, तपाईँ के भन्ने?
अब नेपालको एउटा तब्काले रेल रेल भनेको हो, चाइनासँग कनेक्टिभिटी पिपुल टु पिपुलको रिलेसन जोड्ने हो भने रेल पनि होला, सडक पनि उत्तिकै जबरजस्त कुरा हो। र अघि हामीले जुन आशंका गऱ्यौँ नेपालको तपाईँको गभर्नेन्सको मोडल र हाम्रो जुन प्याटर्न छ त्यसलाई हेरेर चाइनाले पैसा कम दिने, सुरुङ मार्ग आफैले बनाइदिने हो भने मेरो विचारमा पहिला सडकको बारेमा सहमति हुन्छ, त्यसपछि रेलको बारेमा राजनैतिक एउटा कन्सेन्सस जुन अघि हामीले कुरा उठायौँ नि, 3 खरब रुपियाँ लाग्छ, 3 खरब मध्ये कति नेपालले बिहोर्ने, नेपालको डिमान्ड कति हुने, चाइनाले कति दिने, चाइनाले हामीलाई बीआरआईलाई अरूभन्दा फरक राखेर हेर्ने कि नहेर्ने भन्ने बारेमा स्टिल इन्टेलेक्चुअलको बिचमा, एकाडेमिसियनको बिचमा, पत्रकारहरूको बिचमा र राजनीतिज्ञहरूको बिचमा कन्सेन्सस भइ नसकेको अवस्थामा पहिलो सडक हो, दोस्रो रेल।
तपाईँको यो निष्कर्ष चाहिँ सी र विद्यादेवी भण्डारी हाम्रो राष्ट्रपतिको जो प्रकारको सम्बोधन आयो त्यसले तपाईँको विचार बदलेको कि तपाईँ सुरुबाटै यसैमा हुनुहुन्थ्यो?
होइन, रेलको बारेमा त हामीले कुरा धेरै उठायौँ। चाइनिज तपाईँको अम्बासडरले नै केही पहिले भन्नुभएको थियो नि, पब्लिकली नै न्युजमा आएको थियो, नेपालमा भएको डिस्कोर्स हेर्दाखेरि मलाई अलिकति अचम्म लाग्छ। रेल चाहिँ आइहाल्यो, रेल आइहाल्यो भने, किनभने हामी जहिले पनि पोलेमिक छौँ के, जुन विषयमा लाग्छौँ एक्सट्रिम लेभलमा लागेर त्यसमा आर्गुमेन्ट दिन्छौँ।
कुनै न कुनै रूपमा अज्ञानता जस्तो लाग्यो लाग्यो,
अब रेल आवश्यक छ, त्यसमा जोडी त्यो हिसाबले जाने हो भने निश्चित रूपमा रेल चाइनिज पर्सपेक्टिभमा पनि त्यो अम्बासडरको स्टेटमेन्ट, हाम्रो भौगोलिक अवस्था र मैले राजनीतिक दलहरूसँग लिएको अन्तर्वार्ताको आधारमा मैले गरेको त्यो कन्क्लुजन हो।
हामी झुडी के झुडी झुडी भन्छ नि।
अब अहिले सडकको बारेमा त विमति छैन।
हेरौँ कसो होला। तपाईँलाई धेरै धेरै धन्यवाद।
हस्, thank you sir.
डाक्टर मृगेन्द्र बहादुर कार्की, सिनासका कार्यकारी निर्देशकसँग आज हामीले चीन नेपालको ऐतिहासिक सम्बन्धको पाटोदेखि लिएर पछिल्लो र सबभन्दा बढी विश्वव्यापी रूपमा व्यापार सञ्जालका हिसाबले चर्चामा रहेको बीआरआईसम्मको कुराकानी दक्षिण नियाल्दै सीको यो सन्दर्भमा प्रस्तुत गर्यौं। खास गरी चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण रहँदै गर्दा सकिए पछाडि र त्यस पछाडिका परिणति लगायतका विषयमा हामी निरन्तर रूपमा यो भ्रमणको इतिवृत्ति विश्लेषण विस्तारमा प्रस्तुत गर्दै रहनेछौँ। हामीसँग रहनुहोला।
चिनिया राष्ट्रपति सी जिनपिङको नेपाल भ्रमण 23 वर्षको अन्तरालपछि चिनिया नेतृत्व नेपालमा। क्षेत्रीय।